छ होइन, भाइरल पुल। यो म्यापले चाहिँ गलत देखाउँदो रहेछ होइन। यस्तो राम्रो छ नि, यस्तो राम्रो। चिसोहरू यो अर्ग्यानिक फ्रिजमा राख्नु भएको रहेछ। यसरी यस्तो खालको मान्छे भए चाहिँ लास्टै हल्लिँदो रहेछ, कस्तो डेन्जर हल्लिने छ। उइ, भगवान्, यो झरे बाइकले दुईचोटि उडाइसक्यो। हेलो साथीहरू, welcome back to my another vlog है। अनि आज पनि न्यू डे न्यू भ्लग ल्याइसकेको छु। आज एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ होइन, भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी जाँदैछौँ फर्पिङको भाइरल पुल झोलुङ्गे पुलमा होइन। आजभन्दा चाहिँ 2-3 महिना अगाडि नै देखेर चाहिँ जानु मन लागिरहेको, तर टाइम नमिलेर जान पाएको थिएनौँ। तर आज चाहिँ हामी इलेक्सन पछाडि चाहिँ हामी दुईजना चाहिँ हिँडिसकेका छौँ है त साथीहरू घुम्नलाई। अनि हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ होइन। अनि त्यति राम्रो थाहा पनि छैन, तर पनि मजालेसँगले चाहिँ आज गुगल म्याप हेर्दै जाँदैछौँ। ल कति टाइम लाग्ने रहेछ हेर्दै गर्नु होला है त। उफ, यो क्यापले मलाई यति दुःख दियो भगवान्, यो झरेर बाइकले दुईचोटि उडाइसक्यो। अब चाहिँ म यसलाई यस्तो बाँध्छु नि, यस्तो मजाको भ्यू छ। फेरि हामी यहाँ माथि आइसकेको छौँ है, देख्न सक्नुहुन्छ साथीहरू। Wow, the beautiful. Wow, दुई दुई खेप दुःख दियो कि यो क्यापले मलाई। अब म बाँध्छु। अब चाहिँ उडोस् त, कसरी उड्दो रहेछ के हेर्नु म्याप? ल त। उफ, यो उडायो, दुईचोटि भइसक्यो फेरि दौडाएको।
के भयो?
हामी चाहिँ गुगल म्याप हेर्दै हिँडिरहेछौँ। अनि म्यापले चाहिँ यतै देखाउँछ बाटो चाहिँ होइन, तर आई चाहिँ पुग्दैन, फेरि बाटो टुङ्गेको देखाउँछ, फेरि फर्किन्छौँ। हामी दुईचोटि भइसक्यो नि त यो ठाउँ, यो बाटोमा हिँडेको। अनि म चाहिँ आज चाहिँ हामी नजाने दिक्क लाग्यो, अब त घरै जान्छु भने जस्तो लागिरहेको थियो। म्यापले काम गरेन, अब के गर्नु त, अब आइसक्यौँ, एकचोटि जाउँ न त यही जङ्गलको बाटो भए पनि भनेर एकचोटि हामी लाग्यौँ होइन। अनि आउने जाने पछाडि अगाडि कोही हुनुहुन्न, अनि चराचुरुङ्गीको बाहेक केही आवाज छैन यो जङ्गलमा। मलाई यति डर लागिरहेको थियो, नजाउँ भनिरहेको थिएँ, तर पनि आइसक्यो जाउँ न भन्नुभयो। मलाई यसरी पछाडि बस्नलाई पनि अरू बेला डर नलाग्ने मान्छे, मलाई यति डर लागिरहेछ, पछाडि के आउला, कहाँ जाने हो भन्ने जस्तो भइरहेको थियो। कस्तो डर लाग्दो लागिरहेको थियो, जङ्गलै जङ्गल, यता पनि जङ्गल उता पनि जङ्गल होइन। अनि मैले चाहिँ मलाई रहरहरू पनि अब मेटिसक्यो क्या होइन, यता दौडिँदा दौडिँदा बरु म घरै जान्छु हे भनिरहेको थिएँ। ठिकै छ नि त, लास्ट एकचोटि जाउँ यहाँनिर, अनि पुगेन भने चाहिँ जाउँला भन्नुभयो। अब हामी चाहिँ जाँदैछौँ।
भूतहरूको मुभी भन्छ नि, हावा त्यस्तै।
म हिँडेँ, यसरी हिँडेको, यसरी हिँड्छु होइन।
त्यहाँ अघि हामी गएको त्यो म्यापले चाहिँ गलत त्यो देखाउँदो रहेछ डाइरेक्सन होइन। त्यस पछाडि यो यहाँ मन्दिर ऊ छ क्या, गेट छ, यतापट्टि बाइक पार्किङ गरेर अनि अलिकति हिँड्ने ठाउँ रहेछ। अनि यहाँबाट चाहिँ हिँड्दै जानुपर्ने छ। त्यो अहिलेको हामी गएको त्यो जङ्गलको बाटो चाहिँ गलत हो है त। आउँदै हुनुहुन्छ भने चाहिँ मिस्टेक हामी जस्तो चाहिँ नगर्नु होला, यहाँनिर दुःख पाइयो है। अब हामी चाहिँ यहाँ हिँड्दैछौँ अनि टक्क आउँछ।
कता हो?
हजुर देख्नु न, बाटै बाटो,
कता? कताको बाटो हिँडेको नि हो? दामी रहेछ है सल्लाह।
भाइरल पुल बाटो अहिले देखिहाल्नुहुन्छ।
सल्लाह हेर न कस्तो राम्रो।
कस्तो मजाको पिसफुल। ल ल ल, पुल आयो, पुल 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 पुल।
खोइ
ऊ यहाँ डाँडा पारी।
तिमी रनिङ हान्छ होला होइन अब?
यति दुःख गरेर यत्रो यहाँ मेहनतले लडिरहनु। यति हो, यत्रो हामीले हेरेर आएको, के अरे हेर्ने यति हो, तर खतरा रमाइलो छ कसम।
हँ? ल रनिङ गर्दै ऊ परसम्म।
चिप्ल्यो भने
हेत्तेरी
उकालो रहेछ अरे, खतरा छ। आउनु न, आउनु न, कहाँ सक्छ त नि उकालोमा, कस्तो मान्छे।
आउन, दौडिँदै आउन। ल।
साथीहरू मैले कति बयान गर्नु, मलाई त्यो हुन्छ नि देखेको भन्दा पनि मलाई यस्तो राम्रो लाग्यो है। वा ल हजुरहरू पनि देखेर छक्क पर्नु होला, यस्तो राम्रो छ नि, यस्तो रमाइलो छ नि साथीहरू।
यहाँनिर आउनलाई मलाई यति धेरै मन थियो, यति धेरै मन थियो। एक दुई दुई तिन महिना अगाडि नै मैले देखेको। अब कस्तो हल्लिएको, आम्मो, कस्तो हल्लिँदो रहेछ नि त बिचमा त। अनि त्यस पछाडि होइन यति मन लागेको, अनि फाइनली हामी आइसक्यौँ। अनि देख्न सक्नुहुन्छ यस्तो राम्रो। अनि यो बिचमा चाहिँ यो पुल छ होइन, भाइरल पुल। यो म्यापले चाहिँ गलत देखाउँदो रहेछ होइन, अलिकति माथि गएर राखेर बाइक राखेर थोरै हिँड्नु पर्दो रहेछ। अनि आइहाल्यो। हामी चाहिँ दुईजना आएको छौँ। कस्तो लाग्यो तपाईँलाई? हँ?
मलाई तल हेर्दा डर लाग्यो यार।
उही तल त नहेर्नु न कस्तो छ, डेन्जर छ नि, खतरा रमाइलो होइन? तल लास्टै हल्लिँदो रहेछ, कस्तो डेन्जर हल्लिने रहेछ। उही नहलाउनु न हौ। म यहाँदेखि सुइँ माथि छ अनि यहाँदेखि यता तल खतरा छ। ल रमाइलो छ साथीहरू।
फर्पिङको भाइरल पुल लड्छ है।
ल यहाँ माथि चाहिँ पसल पनि रहेछ है, रमाइलो
यहीँ बसौँ न।
खानको लागि। यता चाहिँ किन आगो फुक्नु भएको त्यो? ए चियाहरू चिसो रहेछ नि त यहाँ माथि त। त्यहाँदेखि यहाँ आउँदाखेरि त चिसो खाउँ खाउँ लाग्ने जस्तो हुँदो रहेछ।
तिमी खान्छौ त चिया?
म नखाने चिसो नखाने। ल यहाँ चाहिँ चिसोहरू यो अर्ग्यानिक फ्रिजमा राख्नु भएको रहेछ, पानीमा डुबाएर मजाले। बरु अरू खानु नि हौ, यसरी राख्नु भएको रहेछ बदामहरू चटपटे। अम्मो ल हावा आयो त मजाले। पानी पर्छ क्या हौ? म नखाने चिसो, खानु तपाईँ। ल यहाँ पनि छ। ए यता माथि डाँडा पनि रहेछ। अनि यहाँदेखि चाहिँ मुनि के रहेछ हौ? ए रोड रहेछ, रोड रोड रोड। ल रमाइलो छ। के खाउँ, यस्तो हावा आएछ आज त फेरि।
हिजोको गाउन पाएन।
ल यो मेरो साउन्ड नि त्यही माथि सानो बोल्ने होइन, अनि त्यस पछाडि यहाँनिर यो पुलमा बसेर यो हावाले मेरो साउन्ड त राम्रो सुन्दैन होला जस्तो लाग्यो मलाई त।
ठिकै छ, अब एउटा माइक किन्न।
किनिदिनु न मलाई, कसैले गिफ्ट गरिदिनु न।
हस्।
यता माइक किनिदिने मान्छे फेरि मै हो, मोबाइल किनिदिने नि उहाँ हो भनेर चाहिँ भन्दिनँ, मैले आफै किनेको हो ल, फेरि मैले आफै।
मिठो हावा चलाइरहेछ।
के बोल्नु
मिठो हावा चलिरहेछ भनेको। फोन चाहिँ कसले किने अरे?
मैले?
हावा मिठै चलिरहेछ।
हावा त मिठै चल्छ त, अझ झन् अब गर्मी अलिअलि बढ्न थाल्यो होइन, अब सुरु भयो नि त गर्मी। गर्मी महिनामा यस्तो यस्तो रमाइलो हुन्छ क्या गर्मी महिनामा। उही मेरो अघि क्याप बिर्सेछु, अहिले हावा चल्दा त उडायो भने त तल जान्छ त। अनि यहाँ माथि चाहिँ पसलहरू पनि छ, तल पनि रहेछ, ल्याएर खाँदा पनि भयो अथवा त्यहीँ जाँदैछौँ। चटपटे चाहिँ खानु मन लागेछ मलाई, अस्ति सन्चो नभएर चटपटे चाहिँ खानु मन लागेछ।
खाउ न त नि।
अब चाहिँ हामी घर हिँडेको हो।
उहाँ माथि चटपटे खानु
तपाईँले त राम्रै फोटो खिचिदिनु हुन्न हौ, छ्या एउटा फोटो खिच्ने मान्छे नि ल्याइदिने ल्याउने बेला भयो।
हुन्छ।
कस्तो कस्तो खिचिदिनुहुन्छ छ्या।
पुलमा धेरै टाइम लागेन, फोटो भिडियो खिच्यौँ, एक दिन एकछिन रमाइलो गऱ्यौँ अनि हामी चाहिँ फर्किहाल्यौँ होइन। अनि खानेकुराहरू चाहिँ यस्तै रहेछ। अनि हामीले चाहिँ यहाँनिर के खाने भन्दाखेरि चटपटे खाने भनेर हामीले
ए लु
खानु न खानु,
चाहिँ चटपटे खान सुरु गऱ्यौँ।
पिरो अमिलो ट्वाक्क परेको
ट्वाक्क कि च्वास छ हौ।
जे भने भयो। म यस्तो गर्दिनँ आँटेको, तपाईँले त खानुभयो त
ए सरी सरी, कसो गर्नु?
भनेर चाहिँ यस्तो छ भने के गर्नु, यस्तो खालको मान्छे भएपछि। ल साथीहरू चटपटे पनि खाइयो।
अनि चुइगम चबाउँदै अब चाहिँ घरतिर लागिँदैछ है।
म यता गएँ ल।
कहाँ हिँड्नुभयो फेरि?
काम छ क्या एउटा।
कस्तो हावा मान्छे हौ, हेर न।
नहेर न यता उता लग।
तपाईँलाई त उहाँले पछार्छु फेरि म। ल, अब चाहिँ हामी घरतिर जाँदैछौँ। अनि यहाँ माथि गुम्बाहरू पनि छ रहेछ होइन। अनि त्यहाँ चाहिँ अब घुमेर हामीले बाइक पार्किङ यता गरेका छौँ नि त। अनि बाइक पार्किङ तल भइसकेपछि अनि उता जानु अलिक फेरि भन्ज्याङ त्योबाट कटेर जानु पर्दो रहेछ, वारी यता पारी जानुलाई। जस गुम्बाहरू पनि छ अनि एकदमै रमाइलो ठाउँ छ। हजुरहरूलाई कस्तो लाग्यो? मलाई त एकदमै रमाइलो लाग्यो। अनि त्यही भएर हामी घरतिर जाँदैछौँ अब है त। अनि त्यस पछाडि यो त्यो जङ्गलको बाटो अघि हामी आइसक्यौँ। अनि यो मेन यहाँ रहेछ। अनि यो जङ्गल जाने बाटो चाहिँ यहाँ तल छ होइन। त्यो जङ्गलको बाटो तल नगएर माथि आउने, यहाँ चाहिँ बनिराखेको छ गेट। अनि यहाँ पार्किङ गर्ने, अनि यहाँ भित्रबाट चाहिँ हिँड्नु पर्दो रहेछ क्या। ल साथीहरू, अब हामी चाहिँ घर गयौँ ल। यहाँबाट बिस्तारै लडाउँछ होला हौ, झन्डै लड्यो हौ।
A few moments later.
पुलमा घुमिसकेपछि चाहिँ हामी घर आउँदा आउँदै चाहिँ गेटमा देख्यौँ। अनि यहाँ पनि जाउँ न त भनेर हामी आउँदैछौँ। यो चाहिँ गुम्बा हो, नाम चाहिँ के हो अगाडिबाट लेखेको छैन। यहाँ चाहिँ रजिस्टर गर्नुपर्छ नाम होइन। अनि हामीले चाहिँ नाम रजिस्टर गऱ्यौँ। अनि हामी माथि जाँदैछौँ। यहाँ चाहिँ फेरि बोल्न मिल्दैन, यहाँ चाहिँ सबै अब के एकदमै शान्त ठाउँमा गुम्बा छ। अनि सबैजना ध्यान गरेर बस्नलाई पनि एकदमै मन शान्ति हुने ठाउँ रहेछ होइन। अनि सबैजना भित्र पनि अब ध्यानमै बस्नुभयो होला, त्यही भएर हल्ला नगर्नु होला है, बिस्तारै बोल्नु होला भन्दै हुनुहुन्थ्यो। म चाहिँ यहाँ गुम्बाको नाम पढ्दैछु के रहेछन् र, तर राम्रोसँगले बुझिनँ है। यो गुम्बा चाहिँ, यो चाहिँ फर्पिङ गुम्बा। अनि परबाट पनि ठुलो यो बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। Thank you for watching, bye bye.